भएको सिडिओ साहबदेखि लिएर समन्वय प्रमुखज्यूलाई पनि अब यो विषयभन्दा अलिकति बाहिरको कुरा हो, तर सबै सरोकारवालाहरू यहाँ भएको हुनाले मैले चाहिँ यहाँलाई निवेदन अनुरोध गर्न खोजेको के भने नगरपालिका र स्थानीय व्यवसायीहरूको बिचमा एउटा चाहिँ समस्या उत्पन्न भएको बुझिन्छ बाहिर हामीहरू दलहरूको हिसाबबाट हेर्दाखेरि। अब नगर प्रमुखज्यू पनि यहाँ हुनुभएको भए अझ विशेष आग्रह उहाँलाई गर्थ्यौँ यो दलहरूको तर्फबाट। र दलहरू सबै दलहरूले उहाँलाई चाहिँ के समय मागेका थियौँ, उहाँलाई अब 8-9 गतेसम्म समय छैन भन्ने खालको चाहिँ हामीहरूले भेट्ने अवसर हामीले पाएनौँ। त्यस कारणले यो अवसर जुड्या हुनाले सबै सरकारवालाहरू यहाँ भएको हुनाले त्यो जुन खालको एउटा असमझदारी देखिएको छ बाहिर सतहमा, त्यसले राम्रो गर्दैन कसैलाई पनि। उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यूलाई पनि सायद यहाँ बोलाउनु भएको थियो होला, उहाँ पनि चाहिँ यहाँ देखिनु भएको छैन। यो कुरालाई मलाई लाग्छ मलाई अहिले बिहान जानकारी भएसम्म अलिकति सङ्घर्षका कार्यक्रमहरू सार्वजनिक भएका छन्। यो विषयले हामी कसैलाई पनि राम्रो गर्दैन र भोलि टाउको दुखाइ भनेको जिल्ला समन्वय हाम्रो चाहिँ राजनीतिक अभिभावक जिल्ला समन्वय समितिको पनि हो, प्रशासनिक क्षेत्रबाट चाहिने के अरे अब प्रमुख जिल्ला अधिकारीको रह्यो, हामी जिल्लामा रहेका क्रियाशील राजनीतिक दलहरूको पनि हाम्रो समस्या रह्यो भने समग्र सरोकारवालाहरूको विषयको कुरा हो। भोलि सङ्घर्षका कार्यक्रमहरू अगाडि बढे, जिल्लामा चाहिँ विभिन्न खालका अप्रिय घटनाहरू भयो भने यसले राम्रो गर्दैन। त्यस कारणले यो कुरा चाहिँ अलिकति बढी चासो दिएर गम्भीरताका साथ प्रमुख जिल्ला अधिकारी र जिल्ला समन्वय प्रमुखज्यूले यो कुरालाई पनि सम्बोधन गरेर समाधान गर्नेतिर सहजीकरण गरिदिनका लागि, किनभने भोलि असहज परिस्थिति आयो भने तपाईँ हाम्रो टाउकोमा आउने हो र हामीले नै यसको समाधान गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि अलिकति जिम्मेवारिताका साथ, अलिकति अभिभावकत्व लिएर, अलिक गम्भीरताका साथ यो कुरालाई पनि ध्यान दिएर यो समाधान आज नै एक खालको वातावरण बनाएर चाहिँ सहजीकरण गरिदिनका लागि यो बाहिर छरपष्ट नहोस्। सामान्य कुराले लिएर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपबाट समाचार बन्ने, रोल्पामा यसो भइरहेको छ भन्ने, सरकार र चाहिँ स्थानीय बिचमा झगडा भइरहेछ भन्ने गर्दाखेरि तपाईँ हामी कसैलाई पनि त्यसले सन्देश राम्रो दिँदैन, चाहे दल होस्, चाहे विद्यार्थी होस्, चाहे राजनीतिक अरू अरू मान्छे होस्, चाहे सिडी होस्, कसैले पनि यसले राम्रो नदिने भए हुनाले यसलाई अलिकति गम्भीरताका पूर्वक भोलिदेखि नै सङ्घर्षका कार्यक्रमहरू चाहिँ सार्वजनिक गरेको भन्ने मैले बुझेको छु। अलिकति गम्भीरताका पूर्वक अभिभावकत्व निर्वाह गरेर यहाँले समाधान गरिदिनु हुनेछ।
यद्यपि व्यवसायहरू मतलब उद्योग वाणिज्य सङ्घको नेतृत्वमा सिडिओ साहब कहाँ त डेलिगेसन गयो, छलफल पनि भयो र त्यो विषय जिल्ला समन्वय समितिसम्म आइपुगेको छैन। र अस्ति बरु हामी आफैले अनौपचारिक रूपमा मेयर साहबसँग विषय के हो भनेर अलिअलि बुझेका थियौँ र उहाँले के गर्नुभएको छ भने हाम्रो खोवेन्द्रजी हुनुहुन्छ, उहाँ खोवेन्द्रजीले कोर्डिनेसन गरेर व्यवसायिकहरू साथीहरूसँग बसेर एउटा प्रकारको छलफल गरेर यसलाई आन्दोलनमा जान नदिने, यो राम्रो विषय होइन, उहाँ पनि चिन्तित हुनुहुन्छ। यसलाई कसरी हुन्छ मतलब सहजीकरण गरेर एउटा हामीले परिपाटी बस्नलाई सुरुवात गरे हो। हामीले कर तिर्ने कुरा कस्तो रहेछ भने म पनि मञ्चमा उभिँदै गर्दा मैले यो भन्नुपर्छ, हामीले कर तिर्ने मतलब त्यो संस्कार हामीबाट हामी त्यति बसेका छैन। विदेशमा एउटा कस्तो रहेछ भने कर तिरेर सम्मानित हुने संस्कार रहेछ। यद्यपि त्यहाँ कुरै गर्दा फेरि प्रश्न आउला, कर तिर्छन् तर राज्यले पनि त केही प्रकारको सुविधा दिएछ भन्ने पनि होला, त्यो पनि छैन। तर विदेशमा कर तिरेर सम्मानित हुने संस्कार छ, हामीले कर छली गरेर सम्मानित हुने अथवा राज्यलाई मैले ठगेँ भनेर टाउको बढाएर हिँड्ने अथवा त्यो प्रकारको संस्कार छ। यद्यपि यो मैले व्यवसायसँग जोड्दैन, त्यो हामी सबैको सवालमा। र अहिले व्यवसायीहरूसँग पनि मैले बुझ्दा उहाँले के भन्नुभयो भने हामी राज्यलाई कर तिर्छौँ तर हाम्रो कर धेरै भयो, 500बाट 2000 किन भयो, 500बाट 1000 भएपछि हामीले तिर्नुपर्छ, कर हामीले तिर्नुपर्छ, हामीले तिरेरै राज्य बन्ने हो। तर अलिक बढी भयो भन्ने व्यवसायीहरूसँग हुन्छ। तर म मेयर साहबसँग छुट्टै बसेको छु, व्यवसायका केही मान्छेसँग छुट्टै बसेको छु र उहाँहरूको बिचमा कोर्डिनेसन बनाएर छलफल बनाउने जिम्मेवारी हाम्रो खोवेन्द्रजीले लिनुभएको जस्तो लाग्छ। मैले हुन त यहाँबाट मैले यो नहोस्, किनभने उहाँहरू बसेर यो पनि छलफल सहजीकरण गराउनु हुनेछ र तपाईँ हामी सबैले राज्यले तोकेको र हामीले हामीलाई सहज हुने कर तिर्नुपर्छ र यसलाई आन्दोलनको रूपमा जाँदै गऱ्यौँ भने त्यति राम्रो परिपाटी बस्दैन। अथवा एउटा कुरा कहाँनिर हो भने राज्यले पनि, मैले अस्ति पनि भने, राज्यले पनि यस्ता कर निर्धारण गर्दा धेरैचोटि छलफल गरेर सबैको चित्त बुझ्ने तरिकाले सुरुवात गर्नुपर्छ। एउटा गरौँ भन्नेको आधारमा स्वाटै गरेर फर्किन हुन्न राज्य। मेरो मान्यता त्यो पनि के छ भने राज्यले निर्णय गरेर ब्याक हुन हुन्न राज्य, तर राज्यले के गर्नुपर्छ भने अलि बढी छलफल चाहिँ गर्नुपर्छ राज्य लगायत तपाईँ हामी सङ्घ संस्थाकोमा पनि हाम्रो कस्तो छ भने अलिक बढी यो नीतिसङ्गत, नियमसङ्गत, कानुनसङ्गत हुँदै गर्दा पनि कतिपय यसको व्यवहारिक कुराहरूमा छलफल पुगेन कि भन्ने अस्ति हाम्रो सुझाव हो। व्यवसायीसँग अथवा सबैसँग छलफल यो त तिर्नै पर्छ, तर छलफलको कमीको कारणले अलिकति हामी बिचमा मनमुटाव भयो कि भन्ने ढङ्गको सामान्य छलफल भएको थियो। यो विषयमा पनि आवश्यक पर्यो भने व्यापारिक मित्रहरूले पनि ल सहजीकरण गरिदिनु पर्यो भन्ने आह्वान गरिदिनु भयो भने हामी त्यो गर्न तयार छौँ। तर उहाँहरू हामी कहाँ आउनु भएको छैन, सिडिओ साहबले अघि भन्नुभयो। र यसमा फेरि अलिकति कस्तो हुन्छ भने कतिपय तपाईँहरूले हेर्नु भएको छ, यहाँ एकल अधिकार र साझा अधिकारका विषयहरू पनि छन्, कतिपय नगरपालिकाको आफ्नो एकल अधिकारका विषय पनि छन् र कतिपय त्यहाँ साझा अधिकारका विषयहरू पनि छन्। यसमा यिनी विषय हामीले हस्तक्षेप गर्ने भन्दा कतिपय नगरपालिकाकै उहाँहरूको आफ्नो मतलब निर्णय गर्ने राइट उहाँहरूलाई नै भएको हुनाले हामीले यतातिर गएनौँ र भोलि अभिभावकत्वको हिसाबले ल है यहाँ बिग्रिन लाग्यो भनेर छलफल गर्ने ठाउँमा फेरि हामी सधैँ तयार छौँ भन्ने कुरा पनि मैले तपाईँहरूलाई राखेँ।